नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले संविधानमा देखिएका कमि कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा कांग्रेस झापा काठमाडौँ सम्पर्क समितिको तेस्रो अधिवेशन उद्घाटन गर्दै सिटौलाले नयाँ संविधान जारी भएपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेको भन्दै संविधानमा देखिएका कमि कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय प्रचण्ड नेतृत्वको तीनवटा फरक फरक सरकार बनेका कारण त्यसको असर प्रदेशमा देखिएको धारणा राख्नुभयो। सिटौलाले जनताको हितमा एजेन्डा तयार गर्दै उक्त एजेन्डामाथि समग्र पार्टी पंक्ति एकाकार भएर जनतामाझ जानुपर्ने बेला आएको उल्लेख गर्नुभयो। त्यस्तै कांग्रेस केन्द्रीय सदस्य सरिता प्रसाईले कांग्रेसले जनताका पक्षमा उठाएका विषयमा सरकार गम्भीर नहुँदा संसद अवरोध गर्नुपरेको धारणा राख्नुभयो। सदनमा सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले कांग्रेस प्रजातान्त्रिक शक्ति भएकाले निकै संयम भएको भन्दै कांग्रेससँग सत्ता पक्षले च्यालेन्ज गर्न खोजेको भए अवस्था अर्कै हुने चेतावनी दिनुभयो। कांग्रेसमाथि चौतर्फी रूपमा आक्रमण हुन थालेको भन्दै पार्टी एकताबद्ध भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
स्थिति छ। त्यसैले व्यवस्थामा स्थिरता र गतिशीलता भए पनि जनताको प्रगतिमा गतिशीलता भएन भन्ने निष्कर्ष देखिन्छ। यो बारेमा गम्भीर भएर सबै यो संविधान निर्माताहरूले, सबै राजनीतिक दलहरूले एकपल्ट गम्भीर हुने, राष्ट्रको हितमा सोच्ने सबैले गम्भीर हुने अवस्था छ। कहाँनिर गल्ती भएको छ, कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, त्यसलाई करेक्सन गरेर कसरी अगाडि जाने है भनेर सोच्ने बेला पनि छ। राज्यको शक्ति सन्तुलनमा व्यवस्था उही भए पनि गएको निर्वाचन पछि र त्यसपछि र अहिलेसम्म आइपुग्दा, छोटो समय आइपुग्दा तिनवटा सरकार, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, तर पहिलो सरकार एमालेको समर्थनमा, दोस्रो सरकार हाम्रो समर्थनमा, फेरि तेस्रो सरकार एमालेको समर्थनमा छ, सहभागितामा छ। त्यसैले राज्य शक्तिको सन्तुलन फेरिएको अवस्थामा आज हामी छौँ। यहाँ सङ्घीय सरकारमा हाम्रो उपस्थिति छैन, सातवटा प्रदेशहरूमा लगभग हाम्रो सरकार छैन जस्तो अवस्थामा पुगेको छ। यो अवस्थामा नेपाली कांग्रेसका सबै नेता, सबै कार्यकर्ता, यसका समर्थक, शुभेच्छुक सबैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आफूभित्र, आफ्नो पार्टीभित्र, पार्टीका सबै संस्थाहरूभित्र, भातृ संस्था, शुभेच्छुक संस्था, यसका समर्थक जनताको बिचमा एउटा बृहत एकता निर्माण गरेर अगाडि जानुपर्छ। त्यसका लागि आगामी दिनमा विशेष एजेन्डा तयार पारेर, जुन एजेन्डामा हामी सबै एक भएर जानुपर्छ, एकाकार भएर जानुपर्छ, एजेन्डामा एकाकार भएर जनताको हितमा एजेन्डा निर्माण गरेर र त्यो एजेन्डामा एकाकार भएर हामी जनताको माझमा पुग्नु आज अपोजिसनको, प्रतिपक्ष दलको मूल कर्तव्य देखिएको छ।
अलिअलि अप्ठ्यारोमै छौँ काङ्ग्रेस। हिजो मात्रै हामीले संसदमा नचाहँदा नचाहँदै पनि संसदलाई अवरुद्ध गर्नु पर्यो। त्यो फेरि हाम्रो कारणले होइन, यो सत्ताकै कारणले हो। योभन्दा अगाडिको संसद चल्दै गर्दा हामीले भनेका थियौँ, यो देशका नागरिकको संरक्षण गर्ने जिम्मेदारी नेपालको सरकारको हो। तर सरकारले नागरिकको जिम्मेदारी पुरा गर्ने होइन, आफ्नो एकजना व्यक्ति, आफ्नो एकजना मन्त्रीलाई संरक्षण गर्न देशका सबै राज्य संयन्त्रलाई आफ्नो साथमा लिएर मिसयुज गरेर अगाडि बढेको कारणले हामीले हिजो पार्लियामेन्ट अवरुद्ध गर्नु पर्यो। दुःखको कुरा हो, संसदको सभामुखले चाहिँ एउटा मध्य मार्गी भूमिका खेल्नुपर्ने हो, निष्पक्ष भूमिका खेल्नुपर्ने हो। तर हिजो दुर्भाग्य हाम्रो सभामुखले के भन्नुभयो भने प्रतिपक्ष दललाई को प्रमुख सचेतकलाई हामी पेलेरै जान्छौँ, तपाईँहरू के गर्नुहोस् गर्नु भन्नुभयो। नेपाली काङ्ग्रेससँग यदि यो राज्य सत्ताले च्यालेन्जै गर्न खोजेको भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकोले मात्रै अलिकति संयम राखेर अगाडि हिँडेको हो।
तर नेपाली कांग्रेसलाई च्यालेन्ज गर्न खोजेको हो भने यो राज्य सत्ताले हामीसँग च्यालेन्ज गरेर गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो कुरा पनि तपाईहरुले बुझ्नुपर्ने कुरा छ। नेपाली कांग्रेसलाई पार्लियामेन्टमा सबभन्दा ठुलो दल, प्रतिपक्षले बोल्न समय नआएपछि दिनुपर्ने पार्लियामेन्टको रुल हो, तर सभामुखले गगन थापा 3 मिनट बोल्नुहोस्, यो संसदीय व्यवस्थाको कुरा होइन यस्तो। त्यसकारणले नेपाली कांग्रेसलाई चौतर्फी आक्रमणको बेला आएको छ। त्यसकारणले सबै तरिकाले झापा जस्तो एउटा संवेदनशील जिल्लाका सम्पर्क समितिले चारैतिरको कुरालाई हेरेर यसलाई कसरी ट्याकल गर्ने, कसरी आफ्ना साथीहरूलाई एक ठाउँ राख्ने, कसरी यी कुराहरूलाई लिएर जाने भनेर बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।